सेलिब्रेसन गर्दैछौँ। बर्थडे सेलिब्रेसन पनि फेरि अहिले एकदमै चर्चामा रहनुभएका एक हास्य कलाकार जो रेडियो अडियोमा पनि कार्यरत रहनुभयो, उहाँले चिया चौतारीमा पनि दाइको अभिनय हामीले देख्न सक्थ्यौँ र चिया चौतारीमा रेडियो कार्यक्रम सँगसँगै टेलिभिजन कार्यक्रममा पनि देख्यौँ। यति भनिसके पछाडि काहीँ काहीँ कता कताबाट रेडियो सुन्नुहुने, टेलिभिजन हेर्नुहुनेहरूले अलिअलि सुइको पाइसक्नुभयो, तर उहाँको चर्चित उपनाम भन्ने बित्तिकै यहाँहरूले स्पष्ट हुनुहुन्छ, खुपीका बा। आज खुपीका बा कमलमणि नेपाल दाईको जन्मदिन, एकचोटि जोरदार ताली बजाइदिनुहोस्। र आज हामी जन्मदिन सेलिब्रेसन गर्दैछौँ। हामीसँग बले ब्रो सागर दाई पनि हुनुहुन्छ, सँगसँगै एकदमसँगले होइन के पारा हो भनेर चाहिँ पारा के हो भनेर बुझ्न आउनु भएको छ। ए भाइ, के त भन्दा आखिरमा हो नि त होइन बाङ भनेर दाइले खुब थर्काएको देख्न पाइन्छ। बर्थडे बोय आदरणीय कमल दाई पनि हुनुहुन्छ, अगाडि आइसक्नु भएको छ मुसु मुसु हाँसेर। र सुरुमै भन्दै हुनुहुन्थ्यो दाइले आज चाहिँ मलाई त्यो बिहेमा जग्गेमा बसे जस्तो अनुभव भइरहेछ भनेर लजाइ लजाइ बसिरहनु भएको छ। त्यस्तै गरी कमेडी च्याम्पियनका डिरेक्टर, कोहलपुर एक्सप्रेसका डिरेक्टर आदरणीय विशाल दाई हुनुहुन्छ, सँगै एकदमै राम्री नायिका केकी अधिकारी पनि हुनुहुन्छ। आज संयोगवश यो बर्थडे सेलिब्रेसनमा हामी धेरैजना छौँ, सँगसँगै विभिन्न मिडियाबाट आउनुभएका पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रो डिरेक्टर साहब हुनुहुन्छ रेडियो अडियोका अमित सर, त्यस्तै गरी डिरेक्टर शिखा म्याम, सँगै राधिका दिदी, हाम्रो सबिना दिदी, त्यस्तै गरी हुनुहुन्छ रितुजी, ध्रुव सर, हामी सबैजना रेडी छौँ र हाम्रो दिपेन्द्र सरलाई चाहिँ हामी पर्खिरहेछौँ। एकैछिन 2 सेकेन्ड भनेर निस्किनु भएको थियो, आइहाल्नुहुन्छ। अब भने चाहिँ धेरै कुरा नगरिकन फटाफट जन्मदिन सेलिब्रेसनतर्फ लागौँ। यो माइक्रोफोन सुरुमा बर्थडे बोय कमल दाईलाई नै माइक्रोफोन हस्तान्तरण गरौँ। अहिले कस्तो लागिरहेछ भने पछिबाट चाहिँ अन्य प्रसङ्गमा हामी लाग्नेछौँ भनेर भन्दाखेरि अलिकति गलत भए जस्तो भयो। यो मलाई चाहिँ अमित सरले ए भन्दै हुनुहुन्छ, एकदमसँगले होइन के पारा के लागिरहेछ भन्ने कुरो चाहिँ अब तपाईँले भन्नु पऱ्यो नि त। सुबोध गौतमज्यूलाई यो माइक्रोफोन मैले हस्तान्तरण गरेँ।
हेलो, ए सोचाएको छैन कि भनेर मेरो चाहिँ चेक गर्ने बानी छ क्या, यो राम्रो बानी हो।
ठिक छ,
कसैले यसरी फुक्छन् नि, त्यो फुक्नु हुँदैन, फुक्नुभन्दा बरु यसो यसो गरेर राम्रो हुन्छ। कमलमणि दाईलाई फेरि पनि ह्याप्पी बर्थडे, शुभ जन्मदिन भनेर भन्न चाहन्छु। चाहने मात्रै होइन, भन्छु नि मात्रै, फेरि चाह्यो भने त अर्कैले भनेर जाने चान्स पनि हुन्छ फेरि, होइन? अनि केक चाहिँ खोइ त?
केक आउँछ।
केक आउँछ। आजको समाचार के भन्छ भन्दा केकीले केक काटेको भन्ने कुरा आउँछ होइन, केकी र केकको कुरा जोडिन्छ।
र यसैबिचमा रक्षा मैच्याङ पनि आइसक्नु भएको छ। रक्षाजीलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। अगाडिपट्टि धेरै स्पेस छ, त्यसैले अगाडि नै आइदिनु होला। भद्रगोल टेली श्रृङ्खलाकी नायिका र एकदमै धेरै व्यस्त कलाकार र एकदमसँगले चाहिँ तपाईँले चाहिँ अब एकदमसँगकै तरिकामा भन्नु पऱ्यो नि त, अब के भन्नुहुन्छ?
ह्याप्पी बर्थडे भनेर भन्छ, कस्ती खालकी छे भने नि मेरी दिदी त्यहाँ होइन के बार हो यो, बाउले पनि फोन गरेर थिए मलाई त्यहाँ आउनै पर्छ है भनेर थिए। लास्टमा बाउ नि आएन। बाउको पनि पारा ठिक छैन, बरु बले बरुकै पारा ठिक छ क्या, माइक चाहिँ उसलाई दिएपछि यहाँनिर ताली पड्किहाल्छ।
कमल दाई लजाइरहनु भएको छ।
ए आमा हो, खुपीका बाबु र जन्मदिनको शुभकामना है। तपाईँलाई हेरे जस्तो गरेर मैले केकीलाई हेरेको, फेभरेट हिरोइन हो क्या मेरो, त्यो भनिराख्दा विशाल दाईलाई डाहा भइरहेछ। डाहा नमान्नुहोस्, मैले आँखाले मात्रै हेर्ने हो, उहाँको नाम लिनै हुन्न कि। ह्याप्पी बर्थडे कमल दाई। Hello Raksha, how do you do? कठै अब भद्रगोलले पैसा पनि दिएन उसलाई, छोटो छोटो लुगा छ उसका, कमसेकम अलिकति बढी पैसा दिएको भए लामो लुगा लाएर आउँथिन् होला। हुन त के ढाक्नु, सबैभन्दा बढी पैसा यिनले पाउने हो। र वान्स अगेन ह्याप्पी बर्थडे कमल दाई। Thank you केकीजी।
Thank you विशाललाई, thank you Raksha, thank you सुबोधजी, thank you म आफैलाई हामी यहाँ उपस्थित भइदिएकोमा। र
सुबोध भाइ के भन्छ, अब रेडियो अडियोमा आइसकेपछि धेरै थोरै कार्यक्रम त गर्नै पर्यो होला। यसो गर्नुहोस्, आजको कार्यक्रम तपाईँले सञ्चालन गरिदिनु। सुमन भाइ तिम्रो पनि राम्रो छ, दाजु कता हुनुहुन्छ?
यो थाहा पाउनु भयो भने दाइले मार्नुहुन्छ, त्योभन्दा अगाडि मैले यो माइक रक्षा दिन चाहेँ।
हो, र यो क्यारिकेचर दिपेन सरले सुन्न पाउनु भएन, पाउनुभयो भने मुर्छा पर्नुहुन्छ।
यो कसको हो उहाँ आफैले चिन्नुहुन्न कि?
र अब क्रममा रक्षाजीको हातमा माइक्रोफोन।
मलाई त केही पनि क्यारेक्टर गर्नु नै आउँदैन, मलाई जस्तो ट्यालेन्ट छैन। कमल दाई ह्याप्पी बर्थडे टु you. अलिकति आउनु लेट भयो होइन। सो कमल दाई एकदम राम्रो हुनुहुन्छ, एकदमै केयरिङ हुनुहुन्छ, टाइम टाइममा फोन गरिरहनुहुन्छ, हालचाल पनि सोधिराख्नुहुन्छ।
टाइम टाइममा उहाँ ह्यान्डसम पनि देखिनुहुन्छ।
टाइम टाइम किन टाइम टाइममा मात्र सधैँ ह्यान्डसमै छ नि होइन कमल दाई? अनि कहीँ पनि नछोडी भयो मलाई चाहिँ।
यस्तो हो नि त, अब कमल दाईको बयान गर्दै जाँदा उता विशाल दाईलाई पनि गाह्रो छ। जो ह्यान्डसम छ उसलाई ह्यान्डसम भन्दैन मान्छेहरू।
विशाल दाईको त कुरै छोड्दैन होइन, विशाल दाई अनि त पहिला पनि काम गरिसकेको छु। विशाल दाई पनि एकदमै राम्रो ह्यान्डसम हुनुहुन्छ अनि एकदमै ट्यालेन्टेड डिरेक्टर पनि हो। मैले
अब सबैको विषयमा भन्दै जाँदा के के अधिकारीजीको विषयमा नि बोल्ने त।
ए होइन होइन, म केकेजीको पनि एकदमै ठुलो फ्यान हो। एकदम राम्रो एक्टिङ एकदम राम्रो लाग्छ उहाँको।
मान्छे पनि राम्रै हुनुहुन्छ, मैले भनिदिनुपर्छ यो चाहिँ।
मान्छे बलेले चाहिँ एकदम साइड हानिरहेको छ केकेजीलाई।
म बिचमा छु।
ल once again happy birthday Kamal दाई, ह्याप्पी बर्थडे। अब विशाल दाई, ह्यान्डसम विशाल दाई हो।
अब विशाल दाईलाई।
Thank you so much. यो कोइन्सिडेन्सली आज हामीले चाहिँ कमलजीको बर्थडे सेलिब्रेसनमा आउन पायौँ र अब अहिले त हामी अमितजी हामी सबै एउटै सोको प्रमोसनमा व्यस्त भइरहेको बेलामा र यो सो जुन कन्टेस्टमा बनिरहेको छ त्यही कन्टेस्टका उदाहरणीय व्यक्तिमा पर्नुहुन्छ कमल दाई र उहाँको बर्थडे सेलिब्रेसनमा हामी आउन पाउनु चाहिँ गर्वको कुरा हो। र यही भन्न चाहन्छु, उहाँहरूले जसरी इन्टरटेन गर्नुभएको छ आजसम्म दर्शकलाई, श्रोताहरूलाई रेडियोबाट र टेलिभिजनबाट, त्यही अपर्च्युनिटीका साथ हामी फेरि आउँदैछौँ यो बर्थडेमा, फेरि एकचोटि भन्न चाहन्छु। र कमल दाई, यो यति धेरै हँसाउने क्षमता चाहिँ तपाईँले कहाँबाट विकास गर्नुभयो, लास्टमा भनिदिनु होला है। त्यो बाहेक चाहिँ कस्तो छ भने बले ब्रोको ट्राई एकदम राम्रो छ। ओके, अनि त्यसपछि केकेजीको विवाहको लागि घरमा एकदम ठुलो टेन्सन पनि चलिरहेको बेलामा भ्याकेन्सी पुरै खुल्ला छ।
मेरो घरमा नि त्यही प्रब्लम छ।
अलराइट, त्यही भन्न चाहन्छु, केकेजीको भ्याकेन्सी खाली छ, बले चाहिँ एकदम ट्राई गर्नु होला। घरमा बिहेको कुरा चलिरहेको छ, केटा मात्रै नभेटिएको हो है त।
मा कसम भोलिदेखि चाहिँ लागि पर्ने हो।
ओके, धेरै धेरै जन्मदिनको शुभकामना कमल दाईलाई, धेरै धेरै शुभकामना। Thank you.
र यो माइक्रोफोन जान्छ के के अधिकारी सामु।
Thank you so much. सबैजनालाई नमस्कार। खास गरी विशाल दाइले संयोग भनिहाल्नु भयो आज होइन, तर खास संयोग होइन, मलाई राधिकाजीले चाहिँ केक काटिँदैछ भनेर जानकारी दिइसक्नु भएको थियो बिहान, त्यसैले हामी हतार हतार विशाललाई केक काटिसक्ला भनेर हतार हतार गरेर आएको हो। सो यो संयोग होइन, पारिएको हो। कमल दाइलाई धेरै धेरै जन्मदिनको शुभकामना छ, सुस्वास्थ्य र दीर्घायुको धेरै धेरै कामना। जुन प्रकारको कलाकारिता यहाँले देखाइसक्नु भएको छ सारा नेपालीहरूलाई, अझै राम्रोसँग तपाईँको यो दिनहरू अझै ब्राइटन हुँदै जाओस्, हामी सबैजनाको तर्फबाट शुभकामना छ। र आज यस्तो स्पेसल डे, हाम्रो अडिसन्स पनि ओपन भएको थियो कमेडी च्याम्पियनको, र अडिसन ओपन भएकै दिनमा यस्तो खालको जमघट हुनु भनेको मैले आफू पनि शुभ सङ्केतको रूपमा लिएको छु यसलाई। सो हिट हुने पक्का छ, ल बधाई छ यहाँलाई है, तपाईँलाई पनि बधाई छ।
शुभ सङ्केत त पाइसक्नु भयो नि,
अर्को शुभ सङ्केत पनि लगाइहाल्नु भइहाल्यो होइन, त्यसको लागि विशाललाई धेरै धेरै धन्यवाद। र सबैजना ट्यालेन्टेड, यस रेडियो अडियोलाई पनि धेरै धेरै धन्यवाद।
यो वातावरण जुटाइदिएकोमा धन्यवाद। होइन,
र सम्पूर्ण ट्यालेन्टेड टिम छौँ यहाँ है, यति ट्यालेन्टको बन्च छ यहाँ, त्यसकारण एकजनाको नाम लिँदाखेरि अर्कोलाई नपुरा जस्तो होला। सो सबैजनालाई धेरै धेरै धन्यवाद। कमल दाईलाई फेरि फेरि पनि शुभकामना।
उहाँलाई पनि सबैजनालाई thank you so much again for all those beautiful words.
अब भयो, आउने इङ्ग्लिस जति आजै सकाइदिनु भयो, अब भोलि के बोल्ने हो?
मै बोलौँ,
अमित सरले।
आउनुभन्दा अगाडि मैले माफी मागेँ है, म एकदमै नराम्रो क्यारिकेचर गर्ने मान्छे हो होइन, मलाई आउँदै आउँदैन।
फेरि एकचोटि गरिदिनु न, आउनुहुन्छ कि?
बोलाउनु पऱ्यो
दाइ गल्ती भयो एकचोटि, माफ पाऊँ। अब भोलिदेखि म रेडियो अडियोमा नियमित आइपुग्छु। I am so sorry दाइ। कहाँ हुनुहुन्छ दाइ? मलाई नकुट्नु है दाइ।
अमित सर।
सबैभन्दा पहिला त दाइलाई बिहान पनि भनिहालियो होइन, दाइ खुसीले होला आँखा रातो रातो भएको छ, पिलपिल पिलपिल हुनुभएको छ। रेडियो अडियोको प्राङ्गणमा, आँगनमा, घरभित्र यसरी बर्थडे मनाउन पाउँदो हाम्रो लागि पनि गौरव हो। हामी लगायत हाम्रा सुनिराख्नुभएका श्रोता होइन, तपाईँलाई माया गर्ने शुभचिन्तक दाइ हास्य कलाकार मात्र नभएर राम्रो कलाकार लाग्छ मलाई चाहिँ होइन। अनि विशाल दाइसँग पनि त्यही कुरा भएको थियो बाहिर, दाइलाई चाहिँ धेरै नै राम्रो हुनुभयो भन्ने कुरा जिज्ञासा पनि राखिसक्नु भएको छ दाइले होइन। फेरि पनि दाइलाई सुस्वास्थ्य दीर्घायुको अझ धेरै धेरै शुभकामना, राम्रो होस्। यस कला तपाईँको कला पारखीहरूले सधैँ हेरिराख्न पाइयोस्, सुन्न पाइयोस्, कमलमणि नेपाल भन्न पाइयोस्। घरभित्रको कुरा त छँदैछ, घरभित्रको कुरा फेरि पनि धेरै धेरै शुभकामना।
र केक आइसकेको छ, जोरदार ताली।
यत्रो तारिफ गर्ने।
केक आइसकेको छ। अब क्रममा हामी यो माइक्रोफोन शिखा म्यामलाई प्रदान गर्छौँ। शिखा म्यामको शुभेच्छा पछाडि अन्य रमाइलो कार्यक्रमतर्फ लाग्छौँ।
कमल दाई, जन्मदिनको धेरै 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 शुभकामना। र चिनजान खासमा धेरै अगाडिदेखिको हो र एकदमै रमाइलो लाग्छ कि हुन्छ नि, पहिलादेखि चिनिराखेको दाई एक त ग्रोथ पनि देखाएको छ होइन, र अहिले झन् एकदमै राम्रो गरिरहनु भएको छ। यसै गरी सधैँ सफलताका कथाहरू सुन्न पाइरहँ र बेला बेला मौकामा आफ्नै कार्यक्रममा पनि अनुभवहरू साटफेर गर्न पाइरहँ र फेरि पनि एकचोटि दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद शिखा।
मेरो पालो अब।
छैन दाइ, पालो कहाँ, पालो आउने बाँकी नै छ। र यहाँहरूलाई आज खुसीको खबर चाहिँ के छ भने पाँडे ब्रो आउनु भएको छ, तर उहाँ चाहिँ आज यो भिडियोमा देखिनुहुन्न, रेडियो मात्रै सुनिनुहुन्छ। र अब क्रममा पाँडे ज्यूलाई चाहिँ शुभकामना शुभेच्छा राखिदिनुको लागि म विनम्र अनुरोध गर्छु। सानो पाँडे।
सानो पाँडे नै हो। धेरै धेरै धन्यवाद। कमल दाईलाई जन्मदिनको लाखौँ लाख शुभकामना ल मेरो तर्फबाट। अब मेरो दाइले भएको भए त दाम न भन्थ्यो होला नि, तर मैले त भन्न मिल्दैन। त्यही भएर दाजुलाई जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो बले दाई पनि आउनु भएको छ, बले दाईको पनि एक चरण है त।
ए आमा हो, सही कुरो भयो, सही कुरो। तपाईँको डान्स प्र्याक्टिस यति गरेँ कि यति गरेँ कि तर गर्नै जानिनँ क्या कुरो। अब हाम्रो सुबोध दाईको पनि गरिहालौँ होइन। होइन के पारा हो यो चाहिँ, अब घरि चाहिँ मान्छेलाई के भनेको छ, तर्साएको छ है। अब कमल दाईलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ। मेरो भन्नु यति हो, बाउ कहाँ गयो थाहा छैन। धन्यवाद।
र संयोग एकदम धेरै मिलिरहेको छ। संयोगमा शिवहरि पौडेल दाई पनि आइपुग्नु भएको छ। शिवहरि दाई कता हुनुहुन्छ? शिवहरि दाईले पनि शुभेच्छा राख्नुहुन्छ, तर नक्कली।
ट्वाक्क मुख हान्नु जस्तो ल। अब चाहिँ हाम्रो एकदमै शिवहरि पौडेलले नै कि मुख हान्नु जस्तो, उहाँ चाहिँ एकदमै लक्का जवान खोज्न र चाहिँ मुख हान्न व्यस्त भएको कारण म चाहिँ अब ओरिजिनल उपस्थित हुन नसके डुप्लिकेट उपस्थित भएको छु। कमल मणि दाईलाई चाहिँ जन्मदिनको धेरैभन्दा धेरै शुभकामना, उहाँलाई चाहिँ विशेष विशेष अझै पनि शुभकामना र अझै पनि दाइ कमल मणि चाहिँ दाईको चाहिँ हाम्रो के अरे त्यो हिराको मणिभन्दा नि अझै महँगो हुनुहोला, अझै चाहिँ एकदमै स्वस्थ हुनुहोला। जन्मदिनको धेरैभन्दा धेरै शुभकामना। हस् त, धन्यवाद छ।
र हाम्रो राधिका दिदीले के बोल्न खोज्दै हुनुहुन्छ, राधिका दिदीको पनि शुभकामना लिइहालौँ। त्यस पछाडि हाम्रो देवेन्द्र सर कता हुनुहुन्छ, हाम्रो रेडियो अडियोको कार्यकारी निर्देशक जानेछौँ। अब क्रममा कमल दाईले नै केही बोल्नुहुन्छ बाजेलाई।
बाजेलाई पनि बोलाउनु पर्यो नि।
अब भन्दा भन्दै जस्तो हुन्छ। हाम्रो अब खुप्पीका बा मोरङदेखि हामी सँगसँगै हो नि त, उहाँ गोठगाउँ होइन त, हो त, गोठगाउँदेखि काठमाडौँसम्म थिएटरदेखि सिनेमा हल कम्ता राम्रो मान्छे लाग्दैन।
ए है, गोर्खा होइन नि बा, के त भन्दाखेरि आखिरमा हो नि त, बाहुनी हो नि त।
कहाँ हो त? ए बाहुनी अलि हो नि त नि, हो राम्रो। र अब खुपीका बा यस्तो खालको मान्छे नि जसको चाहिँ खुपी भन्ने सन्तानै छैन, तर दुईटा सन्तान त छ, यो कुरा त भन्नु पर्यो। ल धेरै धेरै शुभकामना छ, साह्रै खुसी लागेको छ, साह्रै हँसिलो मान्छे, सधैँ हिँड्दाखेरि ब्याग त नछुटाउने, एउटा ठुलो डल्लै हुन्छ। ल धेरै धेरै शुभकामना। अब तपाईँको कुरा पनि बोल्नु पर्यो।
ल धन्यवाद।
के एदुमले के भन्न खोजेको?
ल अब कमल दाईले चाहिँ नाटकका सबै पुराना प्रसङ्गहरू पनि ननिकाल्नु होला। अब धेरै ठुलो काम गरेको छु यो इन्डस्ट्रीमा, त्यो भएर यो सम्मान स्वरूप रेडियो अडियोले एउटा ठुलो केक काट्यो, आफ्नै फोटो भएको भनेर बुझ्नु होला। अनि दाई तपाईँको बोल्ने पालो आयो, त्यो चितवनको देवघाटको बाहेक अरू सबै कुरा भन्न मिल्छ।
एकदमै धेरै धेरै धन्यवाद यहाँहरूको मायाप्रति। दिपेन्द्रलाई अघिल्लो वर्ष होला सम्भवतः बिर्सेछ साथीले, अनि भोलिपल्ट दाई सुन्न दाई, नरिसाउन के दाई, सुन्न के दाई, बिर्स्यो नि त दाई, बिर्सिनु पाउँदैन दाई, अर्को वर्ष काटिदिन्छु नि है, नरिसाउन ल, ल दाई सुन्न के त कस्तो के दाई, मेरो कुरा बुझ्छस् नि दाई, हामी कति सङ्घर्ष गरेर आएको दाई, तँलाई थाहा छ नि दाई भन्थ्यो होइन। आज ठ्याक्कै एक वर्षपछि ठ्याक्कसँगले केक काटेर मेरै फोटो भएको, फेरि त्यो पनि हाँस्न पनि कत्रो हाँस्यो यार, यत्रो हाँसेको छु भन्ने कुरो मैले अहिले यो फोटो हेरेपछि मात्र थाहा पाएँ
यो चिया चौतारीदेखिको हाँसो हो दाइ।
होइन। यो कहाँको यो चिया चौतारीकै हाँसो हो यो? होइन नि, दारी फेरि सेतो छ, यो भद्रगोलकै हाँसो हो, तर यत्रो हाँस्दो रहेछु म। अचम्म यार, नाकाको फोराहरू त बाबा, आफूले आफूलाई हेरेर मूर्छा पर्ने बेला हो खास चाहिँ। तर
कलङ्कीको सुरुङमालकै फेल खान्छ दाइ तपाईँले।
दाइ, भातको गाँस चाहिँ कत्रो जान्छ?
अनि भातको गाँस पनि डरै जान्छ, मुख ठुलो छ होइन। अब अघि प्रसङ्ग पनि आएको थियो आँखा रातो हुने कुरो, आँखा त सधैँ बाँदर, मैले आफूले आफूलाई कहाँ बाँदर भने के, जे होस् खाए पनि रातो नखाए पनि रातो भने जस्तो। अब एकदमै धेरै धेरै धन्यवाद रेडियो अडियोलाई है। कमसेकम यो एउटा ऊर्जा सधैँ प्रदान गर्छ रेडियो अडियोले सबै हास्य कलाकारहरूलाई। म अब विशेष त आफूलाई ठ्याक्कै हास्य कलाकार भनेर चाहिँ भन्न रुचाउँदिनँ, रुचाउन चाहिँ म विशेष गरेर रङ्गकर्मी हो। रङ्गकर्मी हुँदै चाहिँ अभिनेता हुँदै हास्य कलाकारसम्म भयो, यो त ठुलो उपलब्धि हो मेरा लागि। यो सबै फेरि यहाँहरूको माया र सद्भाव, यहाँहरूको प्रेरणाको कारण हो। खुसी लाग्छ। आज संयोग चाहिँ होइन भनेर भन्नुभयो केकीजीले, वास्तवमा संयोग होइन, यो रचेकै हो, आज उहाँलाई बोलाइएकै हो। म पनि त्यही भन्छु, किनभने मेरो सौभाग्य हो उहाँसँग फिल्ममा काम गर्ने अवसर त जुरेको छैन, तर सँगै केक काट्ने अवसर जुर्दैछ। सम्भवतः यो नयाँ नौलो सङ्केत पनि हो, हामी सँगै काम गर्छौँ। अरू साथीहरू जस्तो सुबोधजी, बले, रक्षाहरूसँग त निरन्तर रूपमा काम गरेकै छु। विशालजीसँग पनि आज मेरो पहिलो भेट हो, सम्भवतः योभन्दा अगाडि भेट भएको थियो कि थिएन थाहा छैन, तर जन्मदिनमा राम्रो साथी क्रममा राम्रो मान्छेसँग भेट भएको छ, सम्भवतः यो पनि शुभ सङ्केत हो, यसलाई यसरी नै लिउँ।
जन्मदिनको
र पत्रकार साथीहरू आइदिनु भएको छ सबैजना, सबै मेरो एकदमै प्रिय मित्रहरू हुनुहुन्छ, एकदमै शुभचिन्तक हुनुहुन्छ, यति माया गरेर आइदिनु भएको छ। रेडियो अडियोले यो एउटा
लाखौँ श्रोताले सुनिरहनु भएको छ।
लाखौँ श्रोताले सुन्दै हुनुहुन्छ। रेडियो अडियोसँग जोडिएको वर्षौँ भयो, वर्ष रेडियो अडियो जतिखेर स्ट्रगल गर्दै थियौँ म पनि स्ट्रगलै गर्दै थिएँ नेपाली रङ्गमञ्चबाट, र रेडियो अडियोसँग जोडिएर धेरै प्रोग्रामहरू पनि गरियो। चिया चौतारी सबैले मलाई घोडा दाई घोडा दाई भन्थे चिया चौतारीमा, मेरो हाँसो नै घोडाको जस्तो थियो अरे होइन। म जतिखेर नै हाँस्ने भएको हुनाले घोडाको हाँसो भनेर घोडा दाई भनेर नाम राखिदिएँ है। रेडियो अडियोको चिया चौतारी सुन्नुहुने सबैले घोडा दाईकै रूपमा चिन्नुहुन्छ। अब पछि भद्रगोलतिर साथीहरूसँग भेट्ने अवसर जुर्यो, अर्जुनजी, कुमारजी, हरिजी लगायत मधुजी, दिपकजी सबै होइन। ए है ए है, कक्रोचे बान त कहाँ मर कहाँ मर के त भन्दाखेरि आखिरमा हो नि त, के काट्नुपर्छ छोरो आइज है भने अहिले यतिखेरसम्म मुन्टेन, त्यसलाई भरे घर गएपछि जाने छु भने जस्तै हरिलाई पनि सम्झिएको छु। अरू दुई तिनजना साथीहरू त यहीँ आउनु भएको छ, सबैजनालाई एकदमै भित्री मनदेखि नमन। यहाँहरूको यो माया, यो सद्भाव, यो शुभेच्छा सधैँ रहिरहोस् र यसरी नै यहाँहरूसँग सधैँ खुसी साट्न पाइयोस्। रेडियो अडियो परिवार सम्पूर्ण साथीहरू सबैजनालाई मनदेखि सम्झेको छु।
मसँगै
अब खै
विशाल दाईको एउटा क्वेसन थियो नि,
मेरो प्रश्नको उत्तरै आयो।
ए अनि अघि हाम्रो विशालजीले सोध्नुभएको थियो त्यो कसरी हँसाउने भन्ने कुरा चाहिँ यस्तो रहेछ।
प्रश्न।
हँसाउने भन्ने कुरा चाहिँ के हो भने पहिलो कुरा चाहिँ जोसँग आफ्नो को एक्टर जो हुन्छ उसँगको ट्युनिङको कुरा हो खास, र हँसाउने भन्ने कुरा चाहिँ टाइमिङको कुरा पनि हो। केही चिजहरू जस्तो ठ्याक्क टाइमिङ मिल्यो भने मान्छेलाई त्यसले अलिकति भए पनि त्यो हाँस्ने एउटा माहौल बन्छ। टाइमिङ मिलेन भने त्यो जति फेरि मान्छे रुन्छ।
त्यो भने मेरो जोक्स जस्तो हो कि त, टाइमिङ कहिल्यै मिल्दैन नि।
होइन, कहिलेकाहीँ मिल्छ कहिलेकाहीँ मिल्दैन। त्यो भएर कहिलेकाहीँ मान्छे हाँस्छन् कहिलेकाहीँ रुन्छन् होइन। अनि त्यो भएर हँसाउने कुरा चाहिँ कन्टेन्टको कुरा पनि हो, कस्तो कन्टेन्ट उठाइएको छ भन्ने कुरा हो। अनि र हाम्रो नेपालको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ कस्तो छ भने त्यो भारतमा पनि देखिन्छ, सकेसम्म उडाउने भनेको मतलब कुनै पनि चरित्रलाई जति सक्दो उडाउन सक्यो त्यति मान्छेले रमाइलो मान्छन्। अर्कोलाई तपाईँले मलाई उडाउनु भने मान्छे मजाले हाँस्छन्। भनेको मतलब कसरी त्यो मान्छेलाई चाहिँ उडाउने भन्ने हुन्छ। खास नेपालमा, भारतमा पनि स्ट्यान्डअप कमेडी गर्नेहरूले सकेसम्म आएको अडियन्सहरूलाई जस्तो उडाइरहेको हुन्छ नि, त्यो चाहिँ के हो भने टाइमिङमा ट्याक्कसँगले त्यो गर्न सक्यो भने चाहिँ त्यसले मान्छेलाई एउटा रमाइलो माहौल प्रदान गर्छ। अनि नेपालको अर्को सन्दर्भ चाहिँ कस्तो छ भने सबभन्दा फटा चरित्रहरू सबभन्दा बढी हिट छन्। जसले फटाइ गर्छ त्यो चाहिँ हिट छ। राम्रो काम गर्नेलाई चाहिँ मरिकाटे कसैले हेर्दैन, जो चाहिँ खराब चरित्र छ, जसले चाहिँ खराब काम गर्छ त्यसलाई चाहिँ मान्छे रमाइलो मानी मानी हाँस्छन्। त्यो भएर यो हाँस्ने र हँसाउने कुरा चाहिँ बडा अजिब छ। जस्तो बाटामा हिँड्दाखेरि मान्छे फ्याक्क लड्दियो भने पनि मान्छे हाँस्छ नि त। मान्छे लड्दा त्यसलाई गएर उठाउने हो नि, तर हाँस्छन्। भनेको मतलब हामीले हाँस्ने कुरा के हो भन्ने चाहिँ ठ्याक्कै नेपालको सन्दर्भमा चाहिँ यस्तै यस्तै प्रसङ्गहरू हो। त्यो भएर अब मैले पनि गर्न खोज्ने कुरा त्यही नै हो। विशेष गरेर म हास्यतिर भन्दा पनि बढी गम्भीर चरित्रहरू अथवा नेगेटिभ क्यारेक्टरहरू गर्न मन लाग्छ मलाई चाहिँ। तर अब पछिल्लो समय त हास्य कलाकारको रूपमा स्थापित गरिदिनु भयो हाम्रा साथीहरूले, भद्रगोलमा खेलाइदिनु भयो, अब धेरै लाखौँ दर्शकहरूले मन पराइदिनु भयो। यही होला जस्तो लाग्छ मलाई चाहिँ। मैले हेर्ने चाहिँ विशेष गरेर कन्टेन्टको टाइमिङको कुरा हो हँसाउने कुरामा चाहिँ। त्यो भएर मैले यो आज मेरो शुभकामना, यो जन्मदिनको चाहिँ यो अवसरमा कमेडी किङ के च्याम्पियन्स सुरु गर्दै हुनुहुन्छ, यहाँहरूलाई एकदमै धेरै धेरै सफलताको शुभकामना। यहाँहरूको त्यो कार्यक्रम अत्यन्तै सफल बनोस्, लाखौँ करोडौँ दर्शकहरूले मन पराइदिनुहोस् र सँगसँगै लुकेर छिपेर बसेका प्रतिभाहरू अगाडि आउन्, हाम्रो त्यसको लागि हामी शुभकामना, म शुभकामना दिन चाहन्छु। यहाँहरू आइदिनु भयो, यति समय खर्चिएर मलाई साथ दिनुभयो, त्यसका लागि रेडियो अडियो परिवार लगायत सम्पूर्ण पत्रकार साथीहरू र मसँगै काम गर्ने सहकर्मी साथी सँगसँगै हाम्रो विशालजी, केकीजीलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनदेखि नै। अब हाम्रो नायिके कता हराउनु भयो दाइ भन्ने बेला
होइन, मैले एउटा कुरा भन्नै बिर्सेछु।
के भाइ?
अघि कमल दाईले बोल्दा त भिडियो आउँदै थियो त, मैले बोल्दा न के हो कि मैले भन्नै छुटाएको चाहिँ म फिल्म इन्डस्ट्रीमा जुन दिनदेखि छिरेँ, जुन दिनदेखि छु, त्यो दिनदेखि म कमल दाईसँगै काम गरिरहेको छु। मेरो फर्स्ट प्रोजेक्ट लोफरमा नि कमल दाई, हेलो मेरै हो एकचोटि, thank you.
Phone चाहिँ उहाँको होइन रहेछ नि त।
तपाईँ कसले बोलायो यहाँ? फर्स्ट प्रोजेक्ट लोफरदेखि सेकेन्ड प्रोजेक्ट लज्जा र थर्ड मेरो भद्रगोल हो। भद्रगोलमा ल्याउन पनि दाइले ठुलो सहयोग गर्नुभएको छ। र मेरो लागि चाहिँ कमल दाई एकदमै लकिएस्ट पर्सन हो मेरो लागि चाहिँ पर्सनल्ली।
मेरो लागि पनि जस्तो बलै लक्की हो, अनि अर्को एकजना विपिन कार्की भाइ पनि मेरो लागि अत्यन्तै लक्की मान्छे हो। मैले विपिनसँग नाटकमा पनि जतिवटा नाटक गरेँ, सँगै नाटक गरेको हरेक नाटकहरू सिन मात्र भए पनि उत्कृष्ट लाग्छ भन्छन् सबैजनाले। भनेको मतलब नाटक हिट नभए पनि सिनहरू र उसँग पछिल्लो समय विपिनसँग पनि मैले जति फिल्महरू गरेको छु राम्रो भएको छ। त्यो भएर विपिन र बले चाहिँ एकदमै लकी हो मेरो लागि होइन। र सँगसँगै अब मसँग जोडिएर काम गर्नुहुने सबैजना मेरो लागि लकी हो पनि भन्न चाहन्छु, किनभने उहाँहरूसँग जोडिएर काम गर्न पाउनु नै म आफूलाई भाग्यमानी सम्झिन्छु।
Thank you. मेरो लागि पनि दाइ।
रक्सिया, सुबोधजी लगायत भद्रगोलको सम्पूर्ण टिम, कुमारजी, अर्जुनजी, दिपकजी, मधुसूदनजी त यहाँ आउनु भएको छैन आज, उहाँहरू पनि मेरो लकी पर्सन हो, किनभने हरि, उहाँहरू सबैजनासँगै जोडिएर काम गरेर अहिले त्यो भद्रगोलले एउटा उचाइ पाएको छ। त्यो सम्पूर्ण दर्शकहरूको माया र सद्भाव हो। सबै दर्शकहरूलाई पनि मनदेखि नमन भन्न चाहन्छु। अब केक काट्ने बेला भयो होला।
केक काटौँ, काटौँ दाइ।
र केक काट्ने बेला भइसकेको छ।
सुरुमा त एकछिन त लाजले भुत्तुकै भएको थिएँ म, कहिले यसरी केक यसरी यत्रो माहौलमा बसेर कहिले केक काटेको छुइनँ।
फर्स्ट हो दाइ।
यो पहिलोचोटि केक काट्दैछु यसरी यो यत्रो माहौलमा यत्रो क्यामेराको अगाडि। अनि एकछिन त लाजले के भन्ने होला कसो भन्ने होला भयो, तर अब चाहिँ मन अलिक शान्त भएछ। अब हाम्रो रेडियो अडियोको नाइके हराएको हराइ हुनुभयो, एकछिन है
अब यस्तो हो नि त दाइ,
इमर्जेन्सी परेर निस्किनुभएको खासमा।
भनेको उहाँको एकछिन भनेको 2-4 घन्टा रहेछ।
इमर्जेन्सी पऱ्यो भनेर जानुभएको।
के गरौँ त, केक काटौँ ल।
काटौँ दाइ, काट्दै गरौँ।
र अब केक काट्ने समय भएको छ। रेडियो अडियो एक कान दुई कान मैदान, यसमै छ मजामा मजा आइरहेको छ। र हाम्रो सागर ब्रो कता हुनुहुन्छ? रेडियो अडियोको आफ्नै गीत छ बर्थडे सेलिब्रेसन।
म यहीँ छु यार, सागर त मै हो नि।
ए आमा, अर्को सागर पनि छ हौ।
होइन, हामी त तिनजना सागर हुनुहुन्छ।
र हाम्रो सागर धेरै छौँ, हामी
भनेपछि मैले भोलिदेखि नाम चेन्ज गर्नु पर्यो होइन त?
परेन, बले ब्रो ठिक छ। र अब क्रममा हामी हाम्रो रेडियो अडियोको आफ्नै खालको भाका छ, यो भाकामा चाहिँ कमल दाईलाई बर्थडे विस गर्छौँ। अब क्रममा सागर सँगसँगै हाम्रो रेडियो अडियोको टिम सम्पूर्ण साथीहरू सहकर्मीहरू सबैजना आइदिनुको लागि विनम्र अनुरोध गर्दछु। अब क्रममा गीत सागरबाट।
ल काट्नु भएको छ दाइ,
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल धन्यवाद।
अब ढिलो नगरिकन केक काट्नतिर लागौँ।
मैले यो फोटो खिच्नु पर्यो नि, यो त
फोटो खिच्नुहुन्छ दाइले।
र केक काट्नुभन्दा अगाडि दाइले फोटो खिच्ने रुचि राख्नु भएको छ।
तपाईँको क्यामेरा छ नि, मेरोमा छैन नि त।
खिचौँ खिचौँ फोटो खिचौँ ल। अलि राम्रो छ एकदमै।
रेडियो अडियो एक कान दुई कान मैदान, यसमै छ मजामा। यतिखेर कमलमणि नेपाल दाई खुपीका बाउ अथवा बाको चाहिँ हामी बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। अब क्रममा यो चक्कु केकमाथि जाँदैछ र केक काट्दै गर्दाखेरि गीत पनि हाम्रो यसरी बज्छ। अब
अब यो मेरो हाँसो र यो रेडियो अडियोको त्यो दाँतवाला हाँसो एउटै एउटै रहेछ यार। यो रेडियो अडियोको फर्सीको हाँसो र मेरो हाँसो चाहिँ उस्तै उस्तै रहेछ ठ्याक्कै यार। त्यति चाहिँ के भने मेरो अलिक बढी दाँत रहेछ नि, त्यसै जम्मा तिनवटा दाँत रहेछ। तिनवटा दाँतभन्दा बढी भएको भए पनि त्यो मेरै जति देखिन्थ्यो देखिन चाहिँ।
त्यो कपिराइट लगिसक्यो दाइ सुजुकीले।
हो ए हो र, तर यसलाई अलिक बढी दाँत लगाइदिनु मिल्दैन, त्यो भएदेखि मै हाँसे जस्तो देखिन्थ्यो नि।
मिल्छ मिल्छ।
पछिको लागि हो नि त।
अर्को पटकलाई चाहिँ अलिक बढी दाँत हालेर त्यस्तै गर्नु पऱ्यो। जिब्रो पनि ठ्याक्कै बाहिर, मेरो पनि जिब्रो देखिएको छ यार। यो फोटो छाने चाहिँ कसले हो?
दिपेन
दारी छैन, यसलाई दारी पनि हालिदिनु पर्छ कि। ल काटौँ है त।
काटौँ दाइ, काटौँ।
ल
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए कमल दाई हजुरलाई जन्मदिनको शुभकामना।
पहिल्यै मैले कमाएँ।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए कमल दाई हजुरलाई जन्मदिनको शुभकामना। अब काका बोलौँ।
Thank you, thank you,
र बर्थडे सेलिब्रेसन भइरहेछ, केक काटिरहेका छौँ र सम्पूर्णलाई धेरै धन्यवाद। रेडियो सुनेर साथ दिनुभयो, सँगसँगै विभिन्न मिडियाबाट आउनुभएका सम्पूर्ण आदरणीय ज्यूहरूलाई पनि धन्यवाद र हाम्रो यो बर्थडे सेलिब्रेसनमा आउनुभएका सम्पूर्ण धन्यवाद भन्दै रेडियो अडियोको यो लाइभ हामी यहीँ रोक्दैछौँ। Thank you so much. Radio audio एक कान दुई कान मैदान, यसमै छ मजा। Happy birthday to you Kamal दाई खुपीका बाउ, धन्यवाद।
thank you, thank you.
ए ल
अब
दाइ ह्याप्पी बर्थडे दाइ, ह्याप्पी बर्थडे।
thank you. यो राम्रो हुन्न क्या, यो राम्रो हुन्न क्या।
स्किन बिग्रिन्छ दाइको।
ल आइदिनु भयो, एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु है। अब सबैजनालाई खुवाउनु पर्थ्यो, सबैजनालाई खुवाउनु पर्थ्यो है। खिचिरहनु भएको छ। त्यो दुईवटा दाना चाहिँ कहाँ फ्याँक्ने हो? बडो समस्या हो नि त। ल मैले सबैजनालाई
बाँकी रहेको आफै झिकेर खाउँ भन्ने।
त्यो गर्नु।
दियाजी।
पहिले चक्कु पुग्यो नि त।